नमस्कार, यो भिडियोमा मैले शुक्र परिवर्तन 27 दिन भएको अवस्थिति छ। 27 दिनमा चार राशिको जीवनमा समस्या हुन्छ। के के समस्या हुन्छ सुन्नुहोस्। चार राशि भन्नाले सिंह राशि, कर्कट राशि, मेष राशि र मीन राशि। सबभन्दा पहिले कर्कट राशि। कर्कट राशिको वैवाहिक जीवनमा अलिकति तनाव हुने, व्यापारिक जीवनमा अलिकति बाधा व्यवधान आउने, केही कुराले सङ्कट गराउने, तपाईँको रोमान्समा कमी हुने, तपाईँ हल्का हेल्थमा इस्युज हुन सक्ने, तपाईँको वरिपरि भएको पार्टनरहरूले तपाईँलाई धोका दिन सक्ने र कर्कट राशिको खासै लाइफमा के छ भन्दाखेरि अरू सबै कुरा त ठिकै छ, तर यो पैसाको मामलामा अथवा चाहिँ अलिकति रोमान्सको मामलामा, सम्बन्धको मामलामा, खुसी यात्राका कुरामा वा केही न केही कुरामा चाहिँ अलिकति बन्देजको अवस्था छ भनेर चाहिँ तपाईँले भन्नुपर्ने अवस्था हुनसक्छ। सिंह राशिको लोन पाउनुपर्ने छ भने सिंह राशिको लोन क्यान्सल हुनसक्छ। सिंह राशिको चाहिँ आर्थिक हिसाबमा अगाडि बढ्नको लागि अलिकति गाह्रो समय छ। लोन सँगसँगै तपाईँले कुनै नयाँ काम गर्दै हुनुहुन्छ यो 27 दिनभित्र वा कुनै किसिमको भने त्यो पनि क्यान्सल हुनसक्छ। तपाईँको केही कुरामा चाहिँ तपाईँको आत्मिक भाव वा मनको भाव चाहिँ अलिक विरहको हुन सक्ने भन्ने हुन्छ नि, विरहको हुन सक्ने अवस्थिति छ। अदृश्य शक्तिहरूको सपोर्ट कम छ र अलिकति तपाईँलाई मनमा चाहिँ केही न केही कुराले पिरोल्न सक्ने समय देखिन्छ। र सिंह राशिको शुक्र परिवर्तनको कारणले गर्दा चाहिँ कुनै न कुनै हिसाबमा चाहिँ तपाईँको शत्रुहरू तपाईँमाथि हाबी हुनेछन्, गरगहनाहरू हराउन सक्ने वा सिंह राशिको कुनै किसिमको बाधा व्यवधानहरूको समय चाहिँ अलिकति देखाएको अवस्था छ। मेष राशिको कर्ममा निखारता आउन सक्ने समय छ। तपाईँलाई कर्म कामको क्षेत्रमा चाहिँ पेलान हुन सक्ने, तपाईँको जबहरू चाहिँ चेन्ज हुन सक्ने, प्रमोसनमा चाहिँ षड्यन्त्रहरू हुन सक्ने, अलिकति चुनौतीहरू हुन सक्ने, अलिकति समस्यामा चाहिँ कोहरू चाहिँ फेस गर्नुपर्ने, हेल्थमा चाहिँ इस्यु रहन सक्ने, काममा पनि नजानु जस्तो हुन सक्ने वा तपाईँको स्यालेरी रोकिन सक्ने वा केही कुराले बाधा व्यवधानको अवस्थिति छ। मीन राशिलाई म भनिराखेको छु, मीन राशिको अवस्थामा इन्कममा व्यवधान वा बाधाको समय छ। तपाईँको जति पैसा आउनुपर्ने नआउन सक्छ हैन। मीन राशिको एकादश चाहिँ शुक्रको अवस्थिति हो। एकादश शुक्रले राम्रो गर्दैन गोचरमा र राम्रो गर्दैन। यसै पनि जन्मकुण्डलीमा एकादश भाव, अष्टम भावले मान्छेको जीवन एकचोटि मृत्यु हुन्छ। अष्टम अब एकादश भावमा दुई तीनवटा ग्रह छ भने तपाईँको जीवनमा दुई तीनचोटि मर्नुपर्छ। कोही कोही जीवनमा एकचोटि मर्या हुन्छ, कोही जीवनमा जीवनभर मर्या हुन्छ, कोही जीवनमा दुई तीन पटक मर्या हुन्छ। जीवनभर मर्या मान्छेको जन्मकुण्डली हेर्नुभयो वा चाहिँ जीवनमा दुई तीन पटक मरेको मान्छेको जन्मकुण्डली हेर्नुभयो भने यो एकादश स्थानमा ग्रह हुन्छ। कुनै कुरा सशरीर हुँदा हुँदै पनि अस्तित्वको हिसाबमा समाप्त हुन्छ भने त्यसलाई मर्नु भनेर पनि भन्न सकिन्छ कि। त्यसैले यो मीन राशिको जीवनमा केही कुराले चाहिँ मृत्युबोध गराइरहेको अवस्थिति हुनसक्छ। अलिकति चुनौतीको समय छ। लक्ष्मीको कृपा तपाईँमा रहनेछ। लक्ष्मीको व्रत उपासना गर्नुहुन्छ भने यो तपाईँको लागि निकै राम्रो समय हो। भैरवको गर्नुभयो भने पनि हुन्छ हैन। त्यसैले मीन राशि, मेष राशि र सिंह राशिको अनि कर्कट राशिको चाहिँ यो 27 दिनको समय चुनौतीको हुन सक्ने हुन्छ। कर्कट राशिको जीवनमा विशेष गरेर ख्याल गर्नुपर्ने हुन्छ। सामान्य माइनर एक्सिडेन्टहरू हुने अथवा केही समस्याहरू हुने अथवा चाहिँ चुनौतीहरू आउने अथवा चाहिँ यात्रामा व्यवधानहरू हुने, कठिनाइहरू हुने, केही न केही बाधा व्यवधानको अवस्थाहरू देखिन्छ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ। हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।